स्वर सम्राट नारायण गोपालको 28औं स्मृति दिवसको अवसर पारेर उनको अन्तिम गीत रेकर्ड गरिएको छ। गायक रामकृष्ण ढकालले नारायण गोपालको अन्तिम संगीत रहेको मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ बोलको गीत रेकर्ड गरेका हुन्। कमल पोखरीमा रहेको भोइस रेकर्डिङ स्टुडियोमा गायक ढकालले उक्त गीत रेकर्ड गरेका हुन्। विष्णुबाबु देवकोटाले लेखेको उक्त गीतमा प्रदीप श्रेष्ठले संगीत संयोजन गरेका छन्। झण्डै 35 वर्ष अघि नारायण गोपालले उक्त गीतमा संगीत गरेका थिए। नारायण गोपालको निधन भएको 28 वर्षपछि उक्त गीत रेकर्ड गरिएको हो। गीत रेकर्डपछि पत्रकार सम्मेलन समेत गरिएको थियो। पत्रकार सम्मेलनमा गायक रामकृष्ण ढकालले भावुक हुँदै भने, मैले जसको गीत सुनेर र गाएर आफ्नो सांगीतिक जीवनको सुरुवात गरेको थिएँ, उहाँ बितेको 28 वर्षपछि उहाँले नै संगीत गरेको गीत गाउन पाउनु मेरो ठूलो भाग्य हो। उनले आँखाभरि आँसु पार्दै थपे, सायद उहाँप्रति योभन्दा ठूलो श्रद्धाञ्जली अरू हुँदैन। गीतकार देवकोटाले नारायण गोपालले आफ्नो गीतमा संगीत गर्नु नै आफ्नो ठूलो भाग्य भएको बताए। नेपाली चलचित्रमा राम्रै चलेकी अभिनेत्री हुन् निता ढुङ्गाना। उनले भोजपुरी चलचित्रमा पनि अभिनय गरेको पुष्टि भएको छ। भाइटिकाको केही दिनपछि अभिनेत्री निता ढुङ्गानाले फेसबुकमा एउटा तस्बिर पोस्ट गर्दै लेखिन्, केही दिनका लागि नेपाल छाड्दै। तस्बिरमा उनी विमानभित्र देखिन्थिन्। धेरैले उनलाई शुभ यात्रा भने पनि अधिकांशले उनी कहाँ गइरहेकी छिन् भने पत्तो पाएनन्। त्यसको 4 दिनपछि दुईवटा सेल्फी अपलोड गर्दै निताले लेखिन्, एट राँची। ह्यासट्यागमा उनले इन्डिया तथा सुट टाइम पनि लेखिन्। यति भनेपछि धेरैले अनुमान गरे उनी भारतको राँचीमा छायाङ्कन भइरहेको कुनै चलचित्रका लागि त्यता गएकी हुन्। त्यसको 2 दिनपछि निताले झारखण्डमा चलचित्रको छायाङ्कन भइरहेका केही तस्बिर समेत अपलोड गरेकी थिइन्। यति भइसकेपछि के कुरा पुष्टि भइसकेको थियो भने निताले भोजपुरी चलचित्रमा अभिनय गरेकी छिन्, जसमा उनको जोडी छन् निरहुवा। त्यसबीच अभिनेता निरहुवाले आफ्नो अफिसियल पेजमा निता सहितको एउटा ग्रुप फोटो पोस्ट गर्दै सेरे हिन्दुस्तान शीर्षकको उक्त चलचित्रको छायाङ्कन सम्पन्न भएको उल्लेख गरेका छन्। रमाइलो कुरा के छ भने अभिनेत्री ढुङ्गानाले पहिलो पटक अभिनय गरेको भोजपुरी चलचित्रमै सुपरस्टारको साथ पाएकी छिन्। गायक पुष्पन प्रधान प्रतिभाशाली गायक हुन्। दार्जीलिङ नजिकैको एउटा गाउँका स्थायी बासिन्दा पुष्पन सुफी शैलीका गीत गाएर श्रोताहरूको मन जित्न सफल भएका छन्। लामो समयदेखि सांगीतिक क्षेत्रमा रहे पनि उनी चर्चा परिचर्चा भन्दा टाढै रहन रुचाउँछन्। यसबीच उनलाई नेपाल आइडलको एउटा श्रृङ्खलाले अचानक चर्चामा ल्याएको छ। अघिल्लो 2 साता अघि प्रसारण भएको नेपाल आइडलको उत्कृष्ट साथको जजिङ राउन्डमा गायक पुष्पनकै उपस्थितिमा प्रतिस्पर्धी अमित बरालले उनको कर्णप्रिय गीत पन्छी गाइदिए। अमितले झण्डै 1.5 महिना अघि पनि त्यही गीत गाएका थिए। त्यतिबेला उनको प्रस्तुति सुनेर दर्शक सहित निर्णायक समेत भावुक भएका थिए। लक्ष्मीप्रसाद देवकोटाको शब्द रहेको उक्त गीतको प्रस्तुति सुन्दा अधिकांशका आँखा रसाएका थिए। बरालको प्रस्तुतिपछि आफूलाई नेपाल आइडलले सम्झिने कुरामा ढुक्क पुष्पनलाई अन्तत 2 साता अघिको कार्यक्रममा निम्त्याइयो। अमितकै कारण पन्छी गीतले पूर्णता पाएको पुष्पनको भनाइ छ। सुफी संगीतमा आधारित गीत गाउने पुष्पनले संगीत दिएको पछिल्लो चलचित्र समर लभ हो। उनले गाएको साया बोलको उक्त गीत अहिले चर्चा पाइरहेको छ।
जुनी जुनी पाउन सकूँ शीतल यो छाया। तिमी अघि पाए भने हाँसी हाँसी मर्न सक्छु म, सारा जीवन काट्न सक्छु म। कोमल त्यो हात समाई जति यात्रा गर्न सक्छु म, आगैमा नि टेक्न सक्छु म। घट्दैन घट्ने मेट्दैन मेटिने कस्तो यो तृष्णा, साया ओ साया, माया मेरी माया, जुनी जुनी पाउन सकूँ शीतल यो छाया।
सधैँभरि साथ दिन्छु, हर दुःखमा हात दिन्छु, भन्न पनि सक्दिन। जीवन हो घाम छाया हो, जीवन हो घाम छाया हो, रहला सधैँ भन्दिन।
मेरो हाँसो मेरो खुसी मेरो जीवन तिमी नै, म तिमी बिना बाँच्न सक्दिन। म मरुला यो सहुला ए मेरो हजुर, तर टाढा बाँच्न सक्दिन। राति दिन मागी दैव नै भाकी तिमीलाई पाउला, साया ओ साया, माया मेरी माया, जुनी जुनी पाउन सकूँ शीतल यो छाया।
चलचित्र प्रसाद यसै साताबाट प्रदर्शनमा आउँदैछ। हरेक शुक्रबार नयाँ चलचित्र लाग्ने परम्परा अनुसार मंसिर 21 गतेबाट यो चलचित्र प्रदर्शनमा आउन लागेको हो। सन्तान नभएपछि एउटा दम्पतिले परिवार, समाज र समग्र गाउँबाट कस्ता खालका टिक्का टिप्पणी सुन्नु वा व्यवहार सहनुपर्छ, के कति पीडा खेप्नुपर्छ भन्ने विषयमा आधारित चलचित्र हो प्रसाद। यो चलचित्रले एक महिना अघि सार्वजनिक गीत लैलै बनकी छरीबाट चर्चा कमाएको थियो र ट्रेलर पनि उस्तै दमदार देखिएपछि दर्शकहरू चलचित्र प्रसादप्रति निकै उत्सुक देखिएका छन्। यो चलचित्रमा निसन्तान दम्पतिको पीडा र उनीहरूको संघर्ष चित्रण गरिएको निर्देशक दिनेश राउत बताउँछन्। निर्देशक राउतले चलचित्रमा समाजको वास्तविक घटना समेटिएको बताए। प्रसादमा परिपक्व र अभिनयमा दखल राख्ने कलाकारहरू भएका कारण समग्र चलचित्रले कथाप्रति न्याय गरेको निर्माण टिम बताउँछ। सुशील पौडेलले लेखेको यो चलचित्रमा सन्तान नहुँदा भोग्नुपर्ने सामाजिक एवं मानसिक अप्ठ्याराहरूलाई दुई पात्र बाबुराम तथा नारायणी मार्फत देखाइएको छ। 1 करोड 80 लाख रुपैयाँ लगानी गरिएको यो चलचित्रको प्रदर्शन नेपाल लगायत 10 भन्दा बढी मुलुकमा हुने बताइएको छ। नेपाल र अस्ट्रेलियामा एकसाथ प्रदर्शन हुने प्रसादको छायाङ्कन काठमाडौँ उपत्यकामा गरिएको हो। यसको छायाङ्कन सकिन 40 दिन लागेको थियो भने 15 महिनामा समग्र चलचित्र निर्माण भएर प्रदर्शनका लागि तयार भएको हो। सुभाष थापाले निर्माण गरेको चलचित्र प्रसादमा विपिन कार्कीले ग्रामीण भेगका दलित युवाको भूमिका निर्वाह गरेका छन्। नम्रता श्रेष्ठ र निश्चल बस्नेतलाई पनि यो चलचित्रको शीर्ष भूमिकामा देख्न सकिन्छ। गायिका अन्जु पन्तले वीरगञ्जमा विद्यालय सामग्री तथा पर्सामा न्यानो कपडा वितरण गरेकी छिन्। उनले आफ्नो संस्था अन्जु पन्त फाउन्डेसन मार्फत उक्त सामग्री वितरण गरेकी हुन्। विगत 1.5 वर्ष अघिबाट सञ्चालनमा आएको अन्जु पन्त फाउन्डेसनले यतिबेला वीरगञ्ज, पर्सा, सर्लाही, मकवानपुर लगायतका स्थानमा गएर गरिब, असक्षम तथा असहायहरूलाई सहयोग गरिरहेको छ। जस अन्तर्गत फाउन्डेसनले आइतबार वीरगञ्ज कारागार समता स्कुलका 100 बालबालिकालाई अध्ययनमा सहज होस् भन्ने उद्देश्यले झोला, कापी, पेन्सिल, इरेजर, चक्लेट लगायतका सामग्री वितरण गरेको छ। साथै फाउन्डेसनले सोमबार पर्सा जिल्लाको महुबन रामनगरियामा अपाङ्ग आश्रमका 20 अपाङ्गहरूलाई न्यानो कपडा वितरण गरेको छ। जाडो बढेसँगै तराईमा अत्याधिक चिसो हुनुका साथै शीतलहरले ज्यानै जान सक्ने हुनाले फाउन्डेसनले सकेजति असहायहरूलाई न्यानो कपडा वितरण गरेको फाउन्डेसन सञ्चालक तथा गायिका अन्जु पन्तले बताइन्। फाउन्डेसनले यसै साता सर्लाही, मकवानपुर, ललितपुर, डोटी लगायतका स्थानमा पनि वृद्ध, बालबालिका तथा असक्षमहरूलाई न्यानो कपडा र विभिन्न सामग्रीहरू सहयोग गर्ने कार्यक्रम रहेको छ।
चलचित्र इन्काउन्टरको सुटिङ सकिएको छ। उक्त चलचित्र इन्काउन्टरले देशको समसामयिक तथा गम्भीर विषयवस्तुमाथि इन्काउन्टर गरिने कुरा चलचित्रका लेखक तथा निर्देशक एनबी अन्जानले बताए। चलचित्रमा सबिन श्रेष्ठ, सुल्ठिम गुरुङ, दिनेश डिसी, दिनेश जङ खड्का, फुर्बा दोर्जे तामाङ, सावित्रा तामाङ, दीपक छेत्री, सुशील पोखरेल, सुभाष गजुरेल लगायतले अभिनय गर्ने चलचित्रका कार्यकारी निर्माता कुमार ओझाले बताए। इन्काउन्टरलाई सुमन तण्डुकार र अर्जुन सापकोटाले छायाङ्कन गर्नेछन् भने बसन्त सापकोटा र ताराप्रकाश लिम्बू समेतको संगीत रहनेछ। साथै चलचित्रका गीतमा मेलिना राई, ताराप्रकाश लिम्बूको स्वर रहनेछ। यस चलचित्रमा मुख्य सहायक निर्देशनमा सुन्दर लावती तथा वरिष्ठ पत्रकार कृष्ण भट्टराईको संवाद रहेको छ।